सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका अधिकांश क्षेत्रमा 5 दलीय गठबन्धनका उम्मेद्वार विजयी। प्रदेशसभामा गठबन्धनको बहुमत पुग्ने सम्भावना। प्रदेशसभामा एमालेको न्यून सदस्य निर्वाचित। धनगढीको मुख्य सडक चौडा बनाउन घरधनी आफै भौतिक संरचना खाली गर्दै कैलाली पुलदेखि क्याम्पस रोडसम्मका 229 भौतिक संरचना हटाइँदै। सुदूरपश्चिमका बहालवाला मन्त्री समेत चुनावमा पराजित। पूर्व सांसद र पालिका प्रमुखलाई मतदाताले पत्याएनन्। र जिल्ला प्रशासन कार्यालय बाजुराको कार्यालय घेराउ। हिजो पनि सदरमुकाम तनावग्रस्त। एमालेको विद्यार्थी संगठन नेताको हत्या आरोपमा 2 जना पक्राउ। सुदूरपश्चिम प्रदेशका सबै जिल्लाको मतगणना सकिएको छैन। मंसिर 4 गते सम्पन्न प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको बाजुरा बाहेकका 8 जिल्लामा सुरु भएको मतगणनाको अन्तिम परिणाम सार्वजनिक भइरहेको छ। प्रदेशभर प्रतिनिधि सभातर्फ 16 र प्रदेशतर्फ 32 निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित हुने व्यवस्था छ। जसमध्ये यो समाचार तयार पार्दासम्म प्रतिनिधि सभातर्फ 11 निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भएको छ। 2079 को आम निर्वाचनमा 5 दलीय गठबन्धनले प्रतिनिधि सभाका 9वटा क्षेत्रमा जित हात पारेको छ। नागरिक उन्मुक्ति पार्टीले कैलालीका 2 निर्वाचन क्षेत्र जितेको छ। प्रदेश सभामा नतिजा सार्वजनिक भएका 25 क्षेत्रमा नेपाली कंग्रेसले 8, नेकपा माओवादी केन्द्रले 7 क्षेत्र, नागरिक उन्मुक्ति पार्टीले 4 क्षेत्र, नेकपा एमाले 3, नेकपा एकीकृत समाजवादीले 2 र स्वतन्त्रले 1 स्थानमा जितेका छन्। थप सामग्री सहित नारायण अवस्थी।
सुदूरपश्चिम प्रदेशमा यो समाचार तयार पार्दासम्म प्रतिनिधि सभातर्फ 11 र प्रदेश सभातर्फ 25 स्थानको नतिजा सार्वजनिक भएको छ। 11 स्थानमध्ये नेपाली कंग्रेसले 6 स्थान, नेकपा एकीकृत समाजवादीले 3 र नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा जितेका छन्। डडेलधुराबाट प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा सातौं पटक निर्वाचित भएका छन्। देउबाले निकटतम प्रतिद्वन्द्वी सागर ढकाललाई पराजित गर्दै 25,534 मत लिएर चुनाव जितेका हुन्। डडेलधुराको प्रदेश 1बाट नेकपा माओवादी केन्द्रका खगराज भट्टले चुनाव जितेका छन् भने 2बाट स्वतन्त्र उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी निर्वाचित भएका छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3बाट रमेश लेखकले 30,523 मत लिएर निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका निरुदेवी पालको 18,448 मत आएको छ। कञ्चनपुर 3 को 1मा नेकपा एकीकृत समाजवादीका प्रकाश रावल र 2बाट नेपाली कंग्रेसका बेलबहादुर राणा मगर निर्वाचित भएका छन्। कञ्चनपुर 2बाट नेपाली कंग्रेसका नारायण प्रकाश साउदले जित निकालेका छन्। उनले 28,100 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी नरबहादुर धामीले 21,645 मत पाएका छन्। प्रदेशतर्फ भने 2 को 1मा नेकपा माओवादी केन्द्रका ओम विक्रम भाट र 2बाट कंग्रेसका बहादुर सिंह थापा प्रदेश सभा सदस्यमा निर्वाचित भएका छन्। यस्तै कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना सकिएको छैन भने प्रदेश सभातर्फ 1मा कंग्रेसका दिवान सिंह विष्ट र 2मा नेकपा एमालेका वीरबहादुर थापाले चुनाव जितेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। यस्तै यो क्षेत्रमा प्रदेश सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीकै कैलाश चौधरी र लक्ष्मण किशोर चौधरीले जित निकालेका छन्। कैलाली 3मा नागरिक उन्मुक्तिका गंगाराम चौधरी 23,120 मतका साथ विजयी भएका छन्। यो क्षेत्रमा प्रदेशतर्फ पनि नागरिक उन्मुक्तिकै जित भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 3 को प्रदेश 1बाट घनश्याम चौधरी र 2बाट खुशीराम डगौरा थारू निर्वाचित भएका हुन्। क्षेत्र नम्बर 4मा प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसका वीरबहादुर बलायरले नेकपा एमालेका नेता लेखराज भट्टलाई पराजित गर्दै जित निकालेका छन्। बलायरले 26,220 मत ल्याउँदा भट्टको भने 22,613 मत आएको थियो। प्रदेशतर्फ 1मा नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोढारी र 2मा नेपाली कंग्रेसका प्रकाश बहादुर बम निर्वाचित भएका छन्। यो समाचार तयार पार्दासम्म कैलालीका अन्य क्षेत्रको गणना भने सकिएको छैन। दार्चुला जिल्लामा गठबन्धनले क्लिन स्वीप गरेको छ। त्यहाँ प्रतिनिधि सभाका लागि कंग्रेस नेता दिलेन्द्र प्रसाद बडुले नेकपा एमालेका गणेश सिंह ठगुन्नालाई पराजित गरेका छन्। बडुले 28,515 मत ल्याउँदा ठगुन्नाले 26,381 मत पाएका छन्। प्रदेशतर्फ एकमा नेपाली कंग्रेसका विक्रम सिंह धामी र दुईमा मानबहादुर धामीले चुनाव जितेका छन्। बैतडीको प्रदेश एकमा नेकपा एमालेका सुरेन्द्र बहादुर पाल र दुईबाट कंग्रेसका शिवराज भट्ट निर्वाचित भएका छन्। बझाङमा गठबन्धनका भानुभक्त जोशी प्रतिनिधि सभाका लागि निर्वाचित भएका छन्। नेकपा एकीकृत समाजवादीका नेता जोशीले 28,413 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका एन बहादुर महरले 27,412 मत पाएका छन्। प्रदेशसभा सदस्यमा एकबाट कंग्रेसका पृथ्वी बहादुर सिंह र दुईबाट नेकपा माओवादी केन्द्रका भीमबहादुर भण्डारी निर्वाचित भएका छन्। टोटीमा गठबन्धनका प्रेमबहादुर आले 27,200 मतका साथ निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी गौरी कुमारी ओलीले 23,400 मत प्राप्त गरेकी छन्। प्रदेशसभातर्फ एकमा नेकपा एमालेका चक्रबहादुर मल्ल निर्वाचित हुँदा दुईबाट भने माओवादी केन्द्रका शिवसिंह ओलीले चुनाव जितेका छन्। दुई निर्वाचन क्षेत्र रहेको अछाममा प्रतिनिधि सभातर्फ सत्ता गठबन्धन विजयी भएको छ। अछाम निर्वाचन क्षेत्र नम्बर 1बाट नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर र क्षेत्र नम्बर 2बाट नेपाली कंग्रेसका पुष्पबहादुर शाहले चुनाव जितेका छन्। प्रदेश सभातर्फ 1को 1मा नेपाली कंग्रेसका मेघराज खड्का र 1को 2मा नेकपा माओवादी केन्द्रका झपट बहादुर साउद निर्वाचित भएका छन्। यस्तै अछामको क्षेत्र नम्बर 2को 1मा नेकपा माओवादी केन्द्रका अक्कल रावल निर्वाचित भएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलाली क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा कंग्रेस प्रदेश सभापति वीरबहादुर बलायरले 6 महिनाभित्र प्रदेश राजधानीको निर्माण प्रक्रिया थालिने बताएका छन्। विजयी भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। 6 महिनाभित्र राजधानी निर्माणको काम सुरु हुने उनको दावी छ। यस्तै काम नलाग्ने मन्त्रालय आफू नखाने बलायरले बताएका छन्। धनगढीको मुख्य सडक चौडा बनाउन घरधनी आफैले भौतिक संरचना भत्काउन थालेका छन्। धनगढी उपमहानगरपालिकाले गरेको निर्णय पालना गर्दै सडक क्षेत्राधिकारभित्र पर्ने भौतिक संरचना घरधनी आफैले भत्काउन थालेका हुन्। सडक क्षेत्राधिकारभित्र पर्ने भौतिक संरचना खाली गर्दै उपमहानगरपालिकाको सडक चौडा बनाउने योजनामा सहयोग गर्न अधिकांश घरधनीले आग्रह समेत गरेका छन्। कैलाली पुलदेखि हुलाकी सडकको शून्य बिन्दुसम्म 229 भौतिक संरचना भत्काउनु पर्ने देखिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले कैलाली पुलदेखि क्याम्पस रोड हुलाकी सडकको शून्य बिन्दुसम्म सडक चौडा बनाउने काममा घर धनीहरूले खुलेर सहयोग गर्न थालेका हुन्। 15 मिटर दायाँ र 15 मिटर बायाँ सडक क्षेत्राधिकारभित्र निर्माण गरिएका भौतिक संरचना खाली गर्न उपमहानगरले यसअघि सूचना निकालेको थियो। उपमहानगरले सडक चौडा बनाउने निर्णय कार्यान्वयनमा ल्याएसँगै घर धनीहरूले आफ्नो भौतिक संरचना भत्काउन सुरु गरेका हुन्। घर धनी कुमारी देवी सुवेदी।
नगरपालिकाले 15 मिटर छोड्नु भनेको छ, मैले 16 मिटर छोड्दैछु। खुसीले 16 मिटर छोडेर मैले बनाइदिँदैछु। मलाई दुःख छैन, खुसी। सबैको बुद्धि यस्तै आओ, त्यसै गरी हामीले विकास गर्न पाइयो। विनाश गर्नेतिर लाग्नु भएन, विकास गर्नेतिर लाग्नुभयो। साथमा साथ दिनु पर्यो।
सडक क्षेत्राधिकारभित्र पर्ने अधिकांश सरकारी भौतिक संरचनामा उपमहानगरपालिकाले डोजर चलाइसकेको छ। अधिकांश निजी भौतिक संरचना भने घरधनी आफैले भत्काउन थालेका छन्। मुख्य सडकमा ट्राफिक जाम बढ्दै जाँदा नगरवासीले हैरानी खेप्नु परिरहेको अवस्थामा उपमहानगरपालिकाले सडक चौडा बनाउने योजनालाई कार्यान्वयनमा ल्याएको हो। उपमहानगरको यो निर्णयलाई आफ्नो स्थानबाट सहयोग गर्न अधिकांश घरधनी आफैले आग्रह गरेका छन्। अर्का घरधनी उमेश सैजू।
5वटा घर छ हाम्रो ठाउँमा छौँ, निर्मला। अब मेयर साहबले भनेको अनुसार हामीले भत्काउँदैछौँ।
कैलाली पुलदेखि जिल्ला प्रहरी कार्यालयसम्म अधिकांश भौतिक संरचना धमाधम खाली गराइँदैछ। बाँकी भौतिक संरचना खाली गर्न घरधनी आफैले आफ्नो भौतिक संरचना भत्काउन सुरु गरेका छन्। सडक फराकिलो बनाउने कार्यमा नगरवासीले सहयोग गरेकाले निरन्तर रूपमा काम भइरहेको उपमहानगरले जनाएको छ। मुख्य सडकलाई चौडा बनाएर सुन्दर धनगढी बनाउने कामको सुरुवात भएको छ। धनगढीको विकास प्रति बढेको लहरका कारण काम गर्न निकै सहज भएको उपमहानगरले बताएको छ। धनगढी उपमहानगरपालिकाका गोपाल हमाल।
धनगढीको नागरिकहरू चाहिँ विकास हुनुपर्छ र कुनै पनि शर्तमा विकास हुनुपर्छ भन्ने चाहिँ भावना चाहिँ डेभलप भएको छ कि, जसको कारणले गर्दाखेरि यो यति सहज तरिकाले, सायद मेरो विचारमा यति सहज तरिकाले यतिवटा घर क्षेत्राधिकारी खाली भएको यो हामी चाहिँ पहिलो होला जस्तो लाग्छ मलाई। हामीले कति गते सुरु गरेको हो र कति दिनभित्रमा कति कार्य प्रगति भयो, कतिवटा घर भत्किए। अब चाहिँ धनगढीको जनताले विकासप्रतिको राम्रो हुनुपर्छ धनगढी भन्नेको चाहना चाहिँ उत्कृष्ट भएको मैले त्यसरी महसुस गरेँ।
हाम्रो धनगढी हामी बनाउँछौँ अभियान अन्तर्गत धनगढी उपमहानगरपालिकाले सडक चौडादेखि अतिक्रमित खोलानाला अतिक्रमण हटाउने कार्यको थालनी गरेको हो। मुख्य सडकको क्षेत्राधिकार कायम गर्दै सडक चौडा बनाउन 229 भौतिक संरचना भत्काउनु पर्ने देखिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
जिल्ला प्रशासन कार्यालय बाजुराको कार्यालय घेराउ गरिएको छ। अनेरास्ववियुका केन्द्रीय सदस्य चेतन ऐडीको कुटपिटपछि हत्याको विषयलाई लिएर चौथो दिन पनि हिजो बजार क्षेत्रमा तनाव थियो। एमाले प्रशासनमा धरना दिएको थियो। जिल्लाको सदरमुकाम मार्तडी, कोल्टी, फालसैन लगायतका बजार बन्द रहेका छन्। यातायात, शैक्षिक संस्था, सरकारी कार्यालय ठप्प छन्। सदरमुकाम मार्तडीमा दैनिक टायर बालेर विरोध तथा नाराबाजी हुँदै आएको छ। बिहिबार बिहानदेखि सदरमुकाम मार्तडी बजार बन्द थियो। अनेरास्ववियुका नेता ऐडीको हत्यारालाई कानुनी दायरामा नल्याउन्जेल सरकारी तथा गैर सरकारी संस्था, उद्योग, कल कारखाना, शैक्षिक संस्था र व्यापार व्यवसाय बन्द गर्ने अनेरास्ववियु बाजुराले जनाएको छ। अनेरास्ववियु बाजुराले हत्यामा संलग्नलाई पक्राउ नगरुन्जेल आन्दोलनका चरणहरू निरन्तर जारी राख्ने समेत जनाएको छ। बाजुराको त्रिवेणी नगरपालिका 7 मालाकोट बस्ने 32 वर्षीय चेतन दीप ऐडीको कुटपिटबाट मृत्यु भएको घटनामा संलग्न रहेको अभियोगमा दुईजनालाई पक्राउ गरिएको छ। बाजुरा प्रहरीका अनुसार बिहिबार बिहान प्रहरीले त्रिवेणी नगरपालिका 7 बस्ने 27 वर्षीय रूपा चौधरी एडी र सोही ठाउँ बस्ने 18 वर्षीय किशोर पक्राउ परेका हुन्। गत मङ्सिर 4 गते मतदान गरी घर फर्किने क्रममा सोही नगरपालिका बाँसपानीमा कुटपिट हुँदा गम्भीर घाइते भएका एडीको न्याय हेल्थ अस्पताल बयलपाटा अछाममा उपचारका क्रममा मृत्यु भएको थियो। उनी एमाले निकट विद्यार्थी नेता हुन्। सुदूरपश्चिमका बहालवाला मन्त्री र निवर्तमान सांसद मङ्सिर 4 गते सम्पन्न चुनावमा पराजित भएका छन्। प्रदेशभर बाजुरा जिल्ला बाहेक मतगणनाबाट प्राप्त विवरणले पूर्व सांसद र पालिका प्रमुखलाई पनि मतदाताले नपत्याएका हुन्। 2079को चुनावमा संघीय र प्रदेशसभा सदस्यका लागि उम्मेद्वार बनेका र 74मा निर्वाचित भएका नेताहरू पराजित हुन पुगेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनमा सुदूरपश्चिम प्रदेशका बहालवाला मन्त्री समेत पराजित भएका छन्। प्रदेशभरको मत परिणाम सार्वजनिक हुँदै गर्दा संघीय सरकारका पूर्व मन्त्रीदेखि पूर्व सांसद र पूर्व पालिका प्रमुख पनि पराजित हुन पुगेका हुन्। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल कैलाली निर्वाचन क्षेत्र नम्बर 1 को 2 मा पराजित भएका छन्। मन्त्री रावललाई नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले पराजित गरेका हुन्। यस्तै प्रदेश सरकारमा सामाजिक विकास मन्त्री रहेका कंग्रेस नेता गोविन्दराज बोहरा डडेलधुराको प्रदेश 2 मा पराजित भएका छन्। गठबन्धनका साझा उम्मेद्वार बोहरालाई स्वतन्त्र उम्मेद्वार डाक्टर ताराप्रसाद जोशीले पराजित गरेका हुन्। प्रदेश सरकारका पूर्व मन्त्री लालबहादुर खड्का कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2 को 2 मा उम्मेद्वार थिए। खड्का पनि यो पटक नेपाली कंग्रेसका बहादुर सिंह थापासँग पराजित भएका हुन्। प्रदेशका पूर्व राज्यमन्त्री अमर साउद पनि पराजित भएका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 3 को 2 मा उम्मेद्वार रहेका साउदलाई नागरिक उन्मुक्ति पार्टीका खुशीराम डगौरा थारूले पराजित गरेका हुन्। पूर्व मन्त्री पठान सिंह बोहरा र झपट बोहराको पनि पराजय भएको छ। डडेलधुरा प्रदेश 1 मा उम्मेद्वार रहेका पठान सिंह बोहरालाई नेकपा माओवादी केन्द्रका खगराज भट्टले उछिनेका हुन् भने झपट बोहरा अछाम निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवरसँग पराजित भएका हुन्। यो पटक 2074मा स्थानीय तहमा पालिका प्रमुख भएर काम गरेका उम्मेद्वारलाई पनि जनताले अनुमोदन गरेनन्। 2074मा बैतडीको सुर्नाया गाउँपालिकाको अध्यक्ष निर्वाचित भएका कंग्रेस नेता वीरबहादुर विष्ट बैतडी प्रदेश 1 मा गठबन्धनका साझा उम्मेद्वार थिए। विष्टलाई त्यहाँका मतदाताले तेस्रो स्थान दिएका छन्। कैलालीमा पनि पूर्व पालिका प्रमुख पराजित भएका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 को 1 मा नेकपा एमालेबाट उम्मेद्वार रहेका गौरीगंगा नगरपालिकाका पूर्व नगर प्रमुख भीमबहादुर देउबा र प्रदेश 2 मा उम्मेद्वार रहेका गोदावरी नगरपालिकाका पूर्व नगर प्रमुख हरिसिंह साउद पनि पराजित भएका छन्। देउबालाई बहालवाला प्रदेश मन्त्री दीर्घबहादुर सोडारी र साउदलाई कंग्रेस नेता प्रकाश बहादुर बमले पराजित गरेका हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्व नगर प्रमुख सुरेन्द्र विष्टले प्रदेशसभा सदस्यमा कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को 2बाट उम्मेद्वारी दिएकोमा उनलाई गठबन्धनका उम्मेद्वार कंग्रेस नेता बेलबहादुर राणा मगरले पराजित गरेका छन्। यस्तै संघीय प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका पूर्व मन्त्री र सांसदहरूले पनि यो पटक चुनाव हारेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा नेकपा एमालेका प्रदेश इन्चार्ज लेखराज भट्ट पराजित भएका छन्। भट्टलाई पूर्व मन्त्री वीरबहादुर बलायरले पराजित गरेका हुन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा पूर्व मन्त्री रामजनम चौधरी र 3 नम्बर क्षेत्रमा उम्मेद्वार रहेका पूर्व मन्त्री गौरीशंकर चौधरी पनि पराजित भएका छन्। चौधरी द्वयलाई नागरिक उन्मुक्तिका उम्मेद्वारहरूले झट्का लगाएका हुन्। दार्चुलाबाट पूर्व मन्त्री गणेश सिंह ठगुन्नाले पनि चुनाव जित्न सकेनन्। बैतडीमा पूर्व प्रदेश सभा सदस्य लीलाधर भट्ट पराजित भएका छन् भने कैलाली 1 को 1 मा उम्मेद्वार रहेका पूर्व प्रदेश सभा सदस्य कृष्ण बहादुर चौधरीको पनि पराजय भएको छ। यो समाचार तयार गर्दासम्म पूर्व सांसद नरबहादुर धामी कञ्चनपुर 2बाट चुनाव हार्न पुगेका छन्। पूर्व सांसद निरुदेवी पाल पनि चुनाव जित्न असफल भएकी छन्। 2074मा जित निकालेका जनप्रतिनिधि मध्ये धेरैजसोलाई यो पटक मतदाताले फेरि मत दिएर प्रदेश र प्रतिनिधि सभामा पठाउन अस्वीकार गरेका हुन्। पूर्व पालिका प्रमुखले भने यो पटकको चुनावमा दोस्रो र तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
घोडाघोडी नगरपालिका वडा नम्बर 10 को कार्यालयमा तालाबन्दी गरिएको छ। नगरपालिकाले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन तथा बिक्री वितरण अहिलेसम्म खुला नगरेको भन्दै ट्र्याक्टर व्यवसायी, निर्माण व्यवसायी र मजदुरहरूले वडा कार्यालयमा तालाबन्दी गरेका बताइएको छ। ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन तथा बिक्री वितरण खुल्ला नगर्दा आफूहरूको रोजीरोटी रोकिएको उनीहरूले बताएका छन्। नगरपालिकाले ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन बिक्री वितरण गर्ने जिम्मा निर्माण कम्पनीले ठेक्का प्रक्रिया मार्फत पाइसकेको र केही दिनमै खुल्ने जनाएको छ। बैतडीमा घरको छतबाट खसेर एकजनाको मृत्यु भएको छ। जिल्लाको डिलासैनी गाउँपालिका 3 गिरिबगढ बस्ने 49 वर्षीय धनी लुहारको घरको छतबाट लडेर बुधबार राति मृत्यु भएको हो। डिलासैनी गाउँपालिका 3 बगडी आफ्नो बहिनी धनमती लुहारको घरको छतबाट लडेर गम्भीर घाइते भएका उनको गोकुलेश्वर अस्पताल दार्चुलामा उपचारका क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको बताएको छ। र कैलालीको टिकापुरमा पाटेबाघको आक्रमणबाट एक महिला घाइते भएकी छिन्। टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 15 की ढुन्की कठायत पाटेबाघको आक्रमणबाट घाइते भएकी हुन्। घाइते कठायतको पाखुरा, छाती, पिठ्यु, कानमा चोट लागेको छ। खोटेना, भुराखानी र रानी कर्णाली सामुदायिक वन उपभोक्ता समूहको जंगलमा कठायतमाथि बाघले आक्रमण गरेको हो। घाइते कठायतको टिकापुर अस्पतालमा उपचार भइरहेको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमका अधिकांश क्षेत्रमा 5 दलीय गठबन्धनका उम्मेद्वार विजयी। प्रदेशसभामा गठबन्धनको बहुमत पुग्ने सम्भावना। प्रदेशसभामा एमालेको न्यून सदस्य निर्वाचित। धनगढीको मुख्य सडक चौडा बनाउन घरधनी आफै भौतिक संरचना खाली गर्दै कैलाली पुलदेखि क्याम्पस रोडसम्मका 229 भौतिक संरचना हटाइँदै। सुदूरपश्चिमका बहालवाला मन्त्री समेत चुनावमा पराजित। पूर्व सांसद र पालिका प्रमुखलाई मतदाताले पत्याएनन्। र जिल्ला प्रशासन कार्यालय बाजुराको कार्यालय घेराउ। चौथो दिन पनि सदरमुकाम तनावग्रस्त। एमालेको विद्यार्थी संगठन नेताको हत्या आरोपमा 2 जना पक्राउ। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। साँझ 6:30 बजे अर्को दिनेशखबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।